Hello guys, welcome back to new video. आजको भिडियोमा चाहिँ हामी जुन फिनल्यान्डको अटम एप्लिकेसन खुल्न लागिरहेको छ, त्यसको बारेमा कुरा गर्नेछौँ, जसमा स्टडी प्रोग्रामहरू कति एभाइलेबल छ, अनि त्यस पछाडि सेलेक्सन प्रोसेसहरू के के छ र कति समयमा एप्लिकेसन गर्ने, त्यसको लागि कुन कुन सब्जेक्टहरूमा खुलेको छ, डिटेल्समा हामी कुरा गर्नेछौँ। यो पटकको एप्लिकेसनमा भने चाहिँ तपाईँहरूले आठवटा प्रोग्रामहरूमा एप्लाई गर्न मिल्नेछ, जसको लागि चाहिँ तपाईँहरूले uasinfo.fiमा गएर पनि हेर्न सक्नुहुन्छ। जसको लागि चाहिँ तपाईँहरूले यहाँ आठवटा प्रोग्राम एभाइलेबल छ, जसमा तपाईँहरूले यदि कुन कुन प्रोग्राममा एभाइलेबल छ भनेर तपाईँहरू हेर्न चाहनुहुन्छ भने यहाँनिर क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि स्टडी प्रोग्रामहरू आउँछ। यो जोइन्ट एप्लिकेसनमा पनि तिनवटा प्रोसेसबाट चाहिँ एप्लिकेसन गर्न मिल्छ, जसमा इन्टरनेसनल युएएस इक्जाम एउटा प्रोसेस भयो, अर्को स्याट टेस्ट र अर्को भनेको सर्टिफिकेट बेस्ड इक्जाम छ है। त्यसमा चाहिँ हामीले युएएस इक्जाम बेस्ड प्रोसेस चाहिँ कमन प्रोसेस हो, सो त्यसलाई हेर्छौँ। यसमा अटममा हेर्ने हो भने चाहिँ जम्मा जम्मी तपाईँहरूले पाँचवटा युनिभर्सिटीमा मात्रै एप्लिकेसन गर्न मिल्ने अहिलेसम्म। यसलाई चाहिँ चेन्ज मे अकर भनेको छ। यसको मतलब यो एप्लिकेसनको प्रोसेस गर्ने टाइममा अथवा एप्लिकेसन खुल्ने टाइममा चाहिँ यो चेन्ज हुनसक्छ, तर अहिलेसम्मको इन्फर्मेसन अनुसार जम्मा पाँचवटा युनिभर्सिटी अफ अप्लाइड साइन्समा मात्रै तपाईँहरूले एप्लाई गर्न मिल्छ भनेर यहाँनिर इन्फर्मेसन ल्याएको छ। जसमा कुन कुन छ भन्दा हागा-एलिया छ, कारेलिया छ, त्यस्तै गरेर लाउरिया, मेट्रोपोलिया र भाषा युनिभर्सिटी अफ अप्लाइड साइन्स छ। अब कुन कुन सब्जेक्टहरूमा एप्लिकेसन गर्न मिल्छ त, त्यो कुरा पनि हेरौँ है त। जस्तै हागा-एलियामा हेर्ने हो भने म्यानेजमेन्टसँग रिलेटेड, उदाहरणको लागि ब्याचलर्स अफ बिजनेस एडमिनिस्ट्रेसनमा इन्टरनेसनल बिजनेस भन्ने फुल टाइम हेलसिङ्कीमा छ जुन। त्यस्तै गरेर अर्को भनेको बिजनेस इन्फर्मेसन टेक्नोलोजी र स्ट्राटेजिक हस्पिटालिटी म्यानेजमेन्ट गरेर जम्मा यसको स्टडी प्लेस भनेको चाहिँ 10वटा, 14वटा र 10वटा गरेर यति मात्रै खुल्दैछ हागा-एलियाको। त्यसै गरेर कारेलियामा हेरौँ। कारेलियामा भनेको बिजनेस एडमिनिस्ट्रेसन, जसमा इन्टरनेसनल बिजनेस नै हो, त्यसमा सातवटा सिट छ। त्यस्तै गरेर अर्को छ ब्याचलर्स अफ इन्जिनियरिङ छ, त्यसमा 14वटा सिट छ है, यसरी छ। त्यस्तै गरेर लाउरियाको हेर्ने हो भने लाउरियामा यो Hotel Management, Hospitality Management and Service Design भनेर यो प्रोग्राम छ, जसमा चाहिँ तपाईँहरूले 30वटा स्टडी प्लेसहरू पाउन सक्नुहुन्छ। यो इन्टरनेसनल स्टुडेन्टहरूको लागि पनि हो है। त्यस्तै गरेर मेट्रोपोलियामा चाहिँ नर्सिङसँग रिलेटेड 28, 28 गरेर फुल टाइम स्टडी र इमिग्रेन्ट स्टुडेन्टहरूको लागि भनेर चाहिँ 25, तपाईँको 28 28जना को स्टडी प्लेस छ। त्यस्तै गरेर भाषा युनिभर्सिटीमा हेरौँ। भाषा युनिभर्सिटीमा चाहिँ डिपी इन इनर्जी टेक्नोलोजीमा चाहिँ तपाईँको 40जनाको सिट छ। यो भयो जसरी तपाईँहरूले इन्ट्रान्स इक्जाम दिनुहुन्छ, इन्ट्रान्स इक्जामको थ्रुबाट चाहिँ यदि तपाईँहरू एप्लिकेसन गर्दै हुनुहुन्छ भने चाहिँ यो जोइन्ट एप्लिकेसनमा जम्मा पाँचवटा युनिभर्सिटीहरू चाहिँ अहिलेसम्म एप्लिकेसन गर्न मिल्छ। त्यस्तै गरेर अर्को प्रोग्राम हेरौँ, जसमा चाहिँ स्याट यदि तपाईँहरूले गर्नुभएको छ भने चाहिँ कारेलिया युनिभर्सिटीमा एप्लिकेसन गर्न मिल्छ, जसमा चाहिँ एकदमै सिट चाहिँ लिमिटेड छ, जसमा मिनिमम तपाईँहरूको टोटल स्कोरमा 800मा 400 चाहिँ मिनिमम स्कोर हुनुपर्छ तपाईँको स्याटमा। त्यसैले यसमा तिनजना र दुईजना गरेर एकदमै थोरै छ है स्याटको प्रोग्राम अनुसार चाहिँ। र सर्टिफिकेट बेस्ड अनुसार हेर्ने हो भने चाहिँ 10जना, पाँचजना, यसमा पनि Hospitality, Business Information and Technology र इन्टरनेसनल बिजनेसमा छ। त्यस्तै गरेर कारेलियामा पनि तपाईँको इन्टरनेसनल बिजनेस र इन्डस्ट्रियल म्यानेजमेन्ट गरेर यो प्रोग्रामहरू छ। सो यो पटक पनि पहिलाको जस्तै त्यति धेरै एडमिसनको लागि चाहिँ तपाईँहरूको लागि कोटा छैन, जसमा एकदम लिमिटेड सिटहरू छ, लिमिटेड सब्जेक्टहरूमा। यहाँ अलरेडी डिफाइन गरिसकेको छ, जम्मा जम्मी आठवटा स्टडी प्रोग्रामहरूमा मात्रै एप्लिकेसन गर्न मिल्छ भनेर भनेको छ। अब अरू अपडेटहरू नेक्स्ट भिडियोहरूमा आउने नै छ। अब मिनिमम रिक्वायरमेन्टहरूको कुरा गरौँ। रिक्वायरमेन्टहरूको कुरा गर्दाखेरि मेनमा भनेको सबैभन्दा सुरुमा ल्याङ्ग्वेज रिक्वायरमेन्टकै कुरा आउँछ। ल्याङ्ग्वेज रिक्वायरमेन्टको कुरा गर्दाखेरि चाहिँ सेम पहिलाको जस्तै तपाईँहरूको यदि मिनिमम एकाडेमिक आइएल्ट्समा चाहिँ 6 आएको छ अथवा पिटिईमा चाहिँ 55 स्कोर गर्नुभएको छ भने चाहिँ त्यो भ्यालिड हुने भयो। त्यस्तै गरेर टोफेलमा यदि 60 ल्याएको हुनुभएको छ भने पनि त्यसले पनि काम गर्ने भयो यो एप्लिकेसन प्रोसेसको लागि। तर तपाईँहरूको सबै डकुमेन्ट्सहरू चाहिँ जुन स्टडी इन्फोमा तपाईँहरूले एप्लिकेसन गर्नुहुन्छ, त्यसको कम्प्लिट डकुमेन्ट्स चाहिँ तपाईँहरूले 18 September 2022 2को 18 सेप्टेम्बरसम्ममा चाहिँ तपाईँहरूले सबै अपलोड गरिसकेको हुनुपर्नेछ। त्यो भयो अर्को कुरा। त्यस्तै गरेर हामीले ध्यानमा राख्नुपर्ने कुराहरू भनेको पासपोर्टको कुरा पहिलाको जस्तै हो, बायोमेट्रिक पासपोर्ट हुनुपर्ने हुन्छ। यो जुन पासपोर्ट हुन्छ, त्यो बायोमेट्रिक पासपोर्ट हुनुपर्नेछ, सेम पहिलाको जस्तै। त्यस्तै गरेर अब इक्जामको सेलेक्सनको प्रोसेसमा हेर्ने हो भने पनि सेम नै छ, पहिलाको जस्तै, केही चेन्ज छैन। जसमा तपाईँहरूले यदि टेक्नोलोजीमा एप्लिकेसन गर्दै हुनुहुन्छ भने तपाईँले 80 पोइन्ट बराबरको इक्जाम दिनुपर्ने हुन्छ। त्यस्तै गरेर सिफेयरिङमा दिँदै हुनुहुन्छ भने 60 पोइन्टको, बिजनेस एडमिनिस्ट्रेसन इन्फर्मेसन टेक्नोलोजी बिआइटीमा दिँदै हुन्छ भने 60 पोइन्टको, जसमा त्यस्तै गरेर नेचुरल रिसोर्सेसको पनि 60 पोइन्ट, अनि टुरिज्म एन्ड हस्पिटालिटीको पनि 60 पोइन्ट र सोसियल वेलफेयर नर्सिङसँग रिलेटेड चाहिँ तपाईँहरूले दिँदै हुनुहुन्छ भने 100 पोइन्ट र ह्युमेनिटी एन्ड एजुकेसनको सेक्टरमा चाहिँ दिँदै हुनुहुन्छ भने 80 पोइन्ट्सको दिनुपर्ने हुन्छ। जसमा एडभान्स म्याथमेटिक्स सबैले दिनुपर्ने भनेको चाहिँ reasoning skill, English language skill र म्याथमेटिक्स स्किल्स छ। जसमा टेक्नोलोजी दिँदै हुनुहुन्छ भने एडभान्स म्याथमेटिक्स एड गर्नु पऱ्यो। त्यस्तै गरेर यता नर्सिङ, सोसियल वेलफेयर र स्पोर्ट्स, ब्युटी केयरहरूसँग रिलेटेड सब्जेक्टहरू छ र ह्युमेनिटी एन्ड एजुकेसन छ भने चाहिँ तपाईँहरूले इथिकल स्किल्स र इमोसनल इन्टेलिजेन्सको एक्स्ट्रा इक्जाम त्यही त्यही दिन नै तपाईँहरूको एप्लिकेसन जसरी गर्नुभएको छ, त्यो गरेको एप्लिकेसन अनुसार चाहिँ तपाईँहरूले त्यही टाइममा कन्टिन्यू त्यो इक्जामहरू फेस गर्नुपर्ने हुन्छ। जुनको इन्टरफेस चाहिँ तपाईँले जुन बेलामा तपाईँले एप्लिकेसन कम्प्लिट गर्नुहुन्छ, त्यस पछाडि तपाईँले पाउने जुन इक्जामको लिङ्क हुन्छ, त्यहीमा भर पर्छ आफ्नो आफ्नो सब्जेक्ट अनुसारको है त। र अरू बाँकी रहेको कुराहरू भनेको तपाईँहरूले आफ्नो हार्डवेयर सफ्टवेयरहरूको कुराहरू पहिलाको जस्तै हो। तपाईँहरूको एकदम हाई पर्फर्मेन्स भएको इन्टरनेटमा बस्नुहोला। त्यस्तै गरेर आफ्नो टाइम सेड्युल कुन हो, त्यो टाइम सेड्युल, इक्जामको टाइम सेड्युल एक्ज्याक्ट फिनिस टाइम सेड्युलमा भएको हुन्छ। त्यसैले गर्दाखेरि त्यो टाइम पिरियड कति छ भन्ने कुराहरू पनि तपाईँहरूले ध्यान दिनुहोला। त्यस्तै गरेर तपाईँहरूले इक्जाम दिँदाखेरि चाहिँ आफूले जुन हामीले चिटिङ गर्नेदेखि लगायतको कुराहरू त्यो सोच्नुहुन्छ, त्यो चाहिँ नगरेकै राम्रो होइन। त्यसै गरेर एडिसनल तपाईँहरूको टाइमहरू यसमा केही पनि हुँदैन। सो एक्ज्याक्ट टाइममा तपाईँहरूले सक्नुपर्ने हुन्छ। त्यो टाइम पिरियडमा तपाईँले सक्नु भएन इक्जाम भने त्यो अटोमेटिकली तपाईँले चलाउन नमिल्ने गरी अटोमेटिकली डिसएपियर भएर जान्छ। त्यसैले गर्दाखेरि सबै कुराहरू चाहिँ टाइम टेबलमा भएकोले गर्दाखेरि तपाईँले एकदम ध्यान दिएर त्यो बेलामा इक्जाम दिनुपर्ने हुन्छ। अहिलेसम्मको अपडेट हेर्दाखेरि चाहिँ यो इन्टरनेसनल युएस इक्जाम थ्रुबाट चाहिँ तपाईँहरूले एप्लिकेसन गर्दै हुनुहुन्छ भने जम्मा जम्मी अहिलेसम्म पाँचवटा युनिभर्सिटीहरूको मात्रै थ्रु चाहिँ तपाईँहरूले एप्लिकेसन गर्न मिल्छ भनेर अहिलेसम्म अपडेट आएको छ। अब यसमा केही चेन्जेसहरू आउन सक्छ। सो तपाईँहरूले कन्टिन्युस यो वेबसाइटलाई फलो गरिराख्नु होला। अनि अर्को भनेको studyinfo.fiलाई पनि तपाईँहरूले फलो गर्नुहोला। त्यहाँनिर तपाईँहरूको एप्लिकेसन पिरियड ओपन भएको बेलामा कुन कुन युनिभर्सिटीहरूमा अनगोइङ एप्लिकेसनहरू छ भनेर हेर्न मिल्छ। यो भयो जोइन एप्लिकेसनको कुरा। र अर्को कुरा भनेको सेपरेट एप्लिकेसनहरू त कति टाइम थ्रु आउट the year नै खुलिराखेको हुन्छ, त्यो पनि हेर्न सक्नुहुन्छ। आफ्नो पहिलाको प्रिभियस स्टडी ब्याकग्राउन्ड अनि अहिले तपाईँहरूको इन्ट्रेस्ट र म्याच हुन्छ कि हुँदैन, त्यो चिजहरू हेरेर तपाईँहरूले सेपरेट एप्लिकेसनमा पनि एप्लिकेसन गर्न मिल्छ। कति खुलिराखेको छ होइन, त्यसमा पनि हेरेर तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। सो आजको यो छोटो अपडेट चाहिँ यति नै। तपाईँहरूलाई अरू पनि इन्फर्मेसनहरू यदि केही नयाँ अपडेट भयो भने तपाईँहरूलाई अपडेट गर्ने नै छौँ। त्यसको लागि टिकटकमा फलो गर्नुहोला, युट्युबमा गएर सब्सक्राइब पनि गर्नुहोला। सो न्यू अपडेटहरू तपाईँले पाउँदै जानुहुनेछ भन्दै यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। Bye bye guys, see you on next video.